Hello everyone, welcome back to my vlog. आज चाहिँ हामी चिन्डे डाँडा हाइकिङ बबाल तरिकाले जाँदैछौँ। अहिले चाहिँ हामी बिच बाटोमा छौँ। हाम्रो यात्रा चाहिँ आधा हामीले लगभग तय गरिसकेको छौँ भने आधा बाँकी चाहिँ हाम्रो टु बी कन्टिन्यू हुनेछ। सो अहिले चाहिँ हामी ब्रेक टाइममा चाहिँ यहाँ बसिरहेछौँ र हामी चाहिँ यहाँनिर कोही बाइकमा हुनुहुन्छ, कोही स्कुटीमा। आधासम्म चाहिँ हामी गाडीदेखि जान्छौँ र माथि हामीले चाहिँ यहाँ माथिल्लो स्टेपमा सायद हामीले चाहिँ त्यहाँनिर हाम्रो गाडीहरूलाई चाहिँ पार्किङ गरेर हामी फेरि हाम्रो हाइकिङ चाहिँ टु बी कन्टिन्यू गर्नेछौँ जस्तो मलाई पनि लागिरहेछ। र अहिलेसम्मको यात्रा चाहिँ एकदम कठिनाइपूर्वक पनि भयो, रमाइलो पनि भयो, इन्जोय पनि गरिरहेछौँ। हाम्रो टोलीहरू एकदम रमाइलो हुनुहुन्छ। सो हाम्रो टोलीहरूसँग पनि तपाईँहरूलाई म बबाल तरिकाले मिटअप गराउनेछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ हामी दानाबारीको हाम्रो हाइकिङ चाहिँ जस त्यहाँको यात्रा तय गर्दैछौँ।
खोर्साने ब्लक यहाँ टक्कसँगले बसिरहेछ। के छ भाइ आजको के छ प्लानिङ,
एकदम बबाल छ यस आजको हाम्रो हाइकिङ यात्रा भनौँ पनि हाइकिङ जस्तो पनि भयो। हामी राइड तरिकाले पनि हामी हाम्रो यात्रालाई चाहिँ अगाडि तय गर्दैछौँ। अब बाँकी हाम्रो यहाँ माथिदेखि चाहिँ हामीले हाइकिङ यात्रा कन्टिन्यू गर्दैछौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ तपाईँहरू पनि अवश्य पनि दानाबारीमा चाहिँ हाइकिङ आउनुहोला। त्यसै त यो हाम्रो मेयर हर्क साम्पाङको सहर भनेर पनि चिनिने गर्छ। हाम्रो बाइकले अलिकति हामीलाई असर गरिरहेको महसुस भइरहेछ। फेरि केही सेकेन्ड पछि म तपाईँहरूसँग जोडिनेछु। See you on next destination.
के छ अनि आज दानाबारीमा चाहिँ के छ त्यस्तो स्पेसल भाइ बताइदेऊ, हाम्रो जनताहरू जान्न चाहन्छ।
आजको दानाबारीको हाम्रो स्पेसल भनेको चाहिँ त्यहाँनिरको के छ भने दानाबारीमा मैले जे होस् म्यापमा हेरे अनुसार चाहिँ त्यहाँनिर जे होस् लजिङ फुडिङको लागि पनि एकदम बबाल छ। हामी हाइकिङ गइसकेपछि त्यहाँनिर हामीले थकित महसुस हुन्छ, शरीरलाई एकदम होइन भोक लागेको अवस्था हुन्छ। त्यसको लागि सम्पूर्ण तपाईँहरूले जे जे खान चाहनुहुन्छ त्यहाँनिर तपाईँहरूले अर्डर गरे अनुसार त्यहाँनिर पाउनु सक्नुहुनेछ तपाईँहरूले। अनि जस्तै अब बर्थडे हुन्छ, तपाईँहरूले फ्यामिली सेलिब्रेसनको लागि पनि तपाईँहरूले त्यहाँनिर गएर सबै बार्बिक्यूहरू पनि गरेर खानु सक्नुहुनेछ। त्यहाँनिर दुई चारवटा स्टलहरू पनि रहेको छ जुन चाहिँ तपाईँहरू फ्यामिलीहरू बसेर चाहिँ त्यहाँनिर जस रमाइलो तरिकाले इन्जोय गर्न सक्नुहुनेछ। तपाईँहरूको घरमा बसेको स्ट्रेसलाई तपाईँहरूले एकदम घरमा बस्दा बस्दा तनाव छ जुन त्यो तनावलाई चाहिँ त्यो ट्याक्क हटाउनको लागि चाहिँ तपाईँहरूले दानाबारीमा आउनुहोला र हामी पनि जाँदैछौँ र त्यहाँको सम्पूर्ण त्यहाँको भ्यूहरू, लोकेसनहरू र त्यहाँको मानिसहरू चाहिँ कस्ता कस्ता बस्दो रहेछन् भन्ने कुरा बारेमा चाहिँ तपाईँहरूलाई म गएर देखाउँछु।
आइयो।
सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अलिकति मिस्टेक भयो भने गइयो त यहाँ।
ए उता उता
यतिको भए त हुन्छ नि।
हो नि। ए
ल अब फेरि त आमा बाटोको हाला अब त फेरि राम्रो छ यो त।
यस्तो रहेछ बाटो। अब चाहिँ म झर्छु। यहाँ त यस्तो रहेछ।
फेरि
यस्तो खतरा बाटो रहेछ कि यहाँनिर डेन्जर। कस्तो छ योमा झरौँ कि पर्दैन?
पर्दैन अब त
भित्ता भित्ता जाउँ नि। कस्तो
यहाँनिर रोकौँ है त।
हुन्छ।
ल अहिले चाहिँ हामी दानाबारी पुग्नु पुग्नु आँटिसक्यौँ। हाम्रो टोलीहरू चाहिँ पल्लो डाँडामा हुनुहुन्छ। उतैदेखि हिँडेर जाने भन्ने कुरो पनि गर्नुहुँदैछ। अब सायद हामी ब्याक फेरि फर्किनुपर्छ कि जस्तो लागेको छ। अहिले चाहिँ म यहाँनिर दिजु र म छौँ। यहाँ दिजु अगाडि हुनुहुन्छ। यस्तो भिडै भिड छ हेर्नुहोस् त। बा सानो ढुङ्गाको चोइटा झऱ्यो भने सकियो। हामी आउनुपर्ने, हामी चाहिँ अब फेरि पछाडि फर्किनु पर्ने भयो। ल फाइनल्ली गाइस हामी चाहिँ कोप्चे डाँडामा आइपुग्यो। तपाईँहरूले देखिरहनु भएको छ होला, यो चाहिँ कोप्चे डाँडा भनेर यिनीहरूलाई चाहिँ चिनिँदो रहेछ। सो यतापट्टितिर चाहिँ अब च्याउ खेतीहरू पनि गर्नु हुँदैछ, यता लसुन रोप्नु हुँदैछ तलतिर दिदीहरूले। र हामी चाहिँ दानाबारीतिर लाग्यौँ र यो दानाबारीको रुखको बाटो यो चाहिँ आँपको बोट हो क्या। यहाँ चाहिँ खतरा दामी सानो सानो खालको, सानो सानो भन्छ नि त्यो त सुपारी आँप बबाल फल्छ कि यत्तिकै लट्टै फल्छ। अस्ति हामीले बबाल खाएको थियो। र हाम्रो टोलीहरू चाहिँ अगाडि जानुहुँदैछ। अनि दानाबारी हामी चाहिँ कहाँ जाँदैछौँ मैले लु भन्नुहोस् त टोलीहरू। होइन हौ दाजु सुन्नु न, दाना भनेको होइन लौवा अनि बारी भनेको वक, थाहा छ कि छैन? लौवा वक। हामी चाहिँ लौवा वक जाँदैछौँ गाइज। यो चाहिँ हाम्रो भाषादेखि भन्छ दानाबारीलाई लौवा वक भनेर। यही बारेमा हामी अस्ति डिस्कस गर्दै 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 गएको थियौँ के।
मौवा भनेको फलेको, सिया भनेको फलेको।
सिया चाहिँ होइन यहाँ कस्तो आया टोलीहरू कडा कडा हुनुहुन्छ। यहाँनिर घर दामी बन्छ नि एउटा नि, तर किनभने यहाँको डर चाहिँ फेरि यता पहिरो जाने डर के, त्यति मात्र हो, अलिकति डेन्जर चाहिँ। गाउँ आयो, गाउँ आएको बाटोको घर यही अरे नि त। यो त छ नि उयो, छ नि उयो हाम्रो त के अरे उयो टेरी सिरियल छ नि उयो के पो त उयोले त बल्छी धुर्बे, ए बल्छीको नाम त के पो त्यो बल्छी खेल्ने सिरियल छ नि, कुन पो बल्छी खेल्ने सिरियल छैन त, उसको त घर छेउमा त उयो बनाउँछ नि त कच्चे हँसियाहरू, त्यस्तै देखिन्छ त
आरन यो त ऊ हो नि त, यो
आरनमा बस्ने ठाउँ जस्तै। यो त सबै रुद्राक्षको बोट हो नि, होइन त उको हो सिङ्कौली, यो त सिङ्कौली हो, यो चाहिँ सिङ्कौली हो। ए यो चाहिँ उयो हो रुद्राक्ष। हाम्रो टोलीहरू अगाडि बबाल जानुहुँदैछ। हो यहीँनिर मैले खिचेको थिएँ कि एउटा उयो
भिडभाड लड्यो भने के हुन्छ
त्यो ठुलो पत्ता मैले यहीँ खिचेको हो के।
हो? हाम्रो
हामीले पनि खिचिदिनु पर्छ मोबाइलमा झोलामा।
कस्तो दामी हाम्रो भाइले लडी लडी फोटोग्राफिङ गरिराखेको छ यहाँ, हेर्नु त गाइस। यो हो नि त
सोल्टिनीले गायब गरेको कहाँबाट बुढालाई? पर्खनुहोस्, सोल्टिनी भेटेर बुढी बिर्साउनु भयो।
मेरो भाइको भिडियोग्राफर चाहिँ खतरा हो कि, कसम यस्तो दामी गरेर यस्तो खिचिरहनु भएको छ है।
ल गाइस फाइनल्ली मैले चाहिँ बुके रेडी बनाइसकेको छु। वाह, तपाईँहरूलाई यो बुके कस्तो लाग्यो होला। मैले यही दानाबारीमा रहेको विभिन्न जडीबुटी फलफुलहरूलाई चाहिँ होइन, जे फलभन्दा पनि जडीबुटीहरू रुख बिरुवाहरूको एउटा पातकोदेखि एउटा सानो सानो फुल टुक्राहरूकोदेखि जडान गरेर मैले एउटा सुन्दर बुके बनाएको छु। तपाईँहरूलाई यति मनपर्छ भने प्लिज कन्ट्याक्ट मी। मैले तपाईँहरूको लागि बबाल तरिकाको बुके बनाएर छु। हावा पनि कस्तो मजाले सर आइरहेछ। वाह है गाइस, कस्तो देखिरहेछ हेरिदिनु होला। यस्तो दामी बुके तपाईँहरूलाई चाहिन्छ भने प्लिज है सोल्टिनीहरू कहाँ हुनुहुन्छ तपाईँहरू, I am still single please भन्दै हाम्रो टोलीहरू चाहिँ यतातिर हुनुहुन्छ। यति राम्रो बुके बनाएर चाहिँ मैले अब निस्किँदैछु। यो हाम्रो भाउजू साह्रै गल्नुभयो।
भाइ सकिएन है।
हजुर सक्नु है सक्नु है सक्नु, अब केही मात्र बाँकी छ, धेरै छैन। ल ल ल ल ल ल टोलीहरू त रमाइलो पनि कति रमाइलो गर्नुभएको हेर दाजु, साह्रै रमाइलो छ हो कि?
यो चाहिँ कसको लागि होला?
खोइ त कसको लागि।
मेरो सोल्टीको लागि होला।
ल तपाईँहरूले देखिरहनु होला हाम्रो टोलीहरू चाहिँ यस्तो बबाल तरिकाले हिँड्नुहुँदैछ। देख्नुभयो त गाइसहरू, हाम्रो टोलीहरू कति रमाइलो इन्टरटेन गरिरहनु भएको छ एकअर्कालाई होइन। जोडी जोडी पनि हुनुहुन्छ नि त, आज त स्पेसल उहाँहरू कपल्सहरू पनि हिँडिरहनु भएको छ होइन। म चाहिँ स्पेसली सिङ्गल छु नि त, म चाहिँ सबैभन्दा यहाँको सानो टोलीकै सबैभन्दा एज उमेरको 616 सुरज राई है, खोर्सानी ब्लग है। तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला मेरो च्यानललाई। तपाईँहरूले यति नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। योभन्दा दामी दामी भिडियोहरू आउँछ, त्यसको लागि चाहिँ तपाईँहरूले प्लिज जोडिराख्नु होला भन्दै आया हाम्रो टोलीहरू अगाडि एकअर्कालाई रमाइलो गर्दै माया बाँड्दै माया साटासाट कुराहरू साट्दै र यस्तो के भन्छ भने होइन, गाउँठाउँको बाटोलाई सबैले एकसाथ लिएर चाहिँ अगाडि बढिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला।
जसरी गाउँमा उकालो ओह्रालो घाँस दाउरा गरिन्छ त्यसरी नै उहाँहरू पनि एकअर्कालाई माया साटासाट गर्दै अगाडि हिँडिरहनु भएको तपाईँहरूलाई जानकारी गराउँदै हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म जाँदैछौँ। र त्यो डेस्टिनेसनको हाय हो कति चिल्लो चिल्लो हो यो त, यस्तो त मलाई फर्स्ट टाइम देखेको यो खालको होइन। यी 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 वा, यो त यी अब बिउको लागि रेडी भइसकेको छ। हेर्नु दाइ, we reach दानाबारी, यानाकि दानाबारी। अब त्यहाँ गएर त्यहाँको दृश्यहरू तपाईँहरूलाई म आफ्नै तरिकाले होइन इन्जोय गर्दै रमाउँदै प्रस्तुत गर्नेछु। तपाईँहरूले थाहै छ, भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्दै। ए ऊ माथि छ गाई हेर्नु होला, ऊ माथि हो आइपुग्यो। तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर चाहिँ दानाबारीमा चाहिँ के के उत्पादन गरेर यहाँका मानिसहरू चाहिँ बसोबास गरिरहनु भएको छ भन्ने कुराहरू म तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँ तपाईँहरूले देखिरहनु भएको छ मकैहरू पनि यहाँनिर उत्पादन गर्नु हुँदो रहेछ, तपाईँहरूले देखिरहनु भएको छ होला। यहाँनिर चाहिँ तलतिर बेसार पनि उत्पादन गरेको देखिन्छ। अनि यतातिर तपाईँहरूले देखिरहनु भएको छ होला एकदम अर्ग्यानिक सिस्नु, भाउजू एकदम अर्ग्यानिक सिस्नु पनि तपाईँहरूले देखिरहनु भएको छ होला। यी वाउ, नेपाली खाना ढिँडोसँग, यो ढिँडो अरे मकैको भातसँग चाहिँ सिस्नो खाँदाखेरि कति आनन्द हुन्छ होला त तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन? मैले चाहिँ महसुस गरिरहेको छु। र तपाईँहरूले यहाँनिर चाहिँ विभिन्न मकै, धानहरू, कोदो, गहुँ, यता अम्बाहरू, आँपहरू, करेला, इस्कुसहरू सबै चिजहरू चाहिँ यहाँ उत्पादन गरेर यहाँको मानिसहरू चाहिँ आफ्नो जीविका पालन चाहिँ गरिरहनु भएको रहेछ। त्यो त म तपाईँहरूलाई देखाउँदैछु। र अम्लिसोहरू पनि छ त्यहाँनिर, कुचोको प्रयोग गरिन्छ। यतातिर हाम्रो के भन्छ यसलाई फेरि मैले ट्याक्कै बिर्सेँ होइन। सबै चिजहरू चाहिँ यहाँ उत्पादन गरेर यहाँको स्थानीयवासीहरू चाहिँ जुन चाहिँ धरान 4मा रहेको यो दानाबारीमा को मानिसहरूले चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको छ भन्दै यतापट्टिबाट तपाईँहरूले यतापट्टि के भन्नुहुँदै थियो अघि नै, यतापट्टि कता उहाँ पर त तपाईँहरूले देखिरहनु भएको छ भेरेटार, यहाँदेखि चाहिँ भेरेटार पनि देखिँदो रहेछ। यता तलतिर जानुभयो भने तपाईँले चिन्डे डाँडा पनि देख्नुहुन्छ। अनि यतापट्टिबाट के ओख्रे टावर भन्ने चिज पनि यहीँबाट देखिँदो रहेछ। अनि यतापट्टि धोजे डाँडा पनि देखिँदो रहेछ। त्यसकै उल्लोपट्टि चाहिँ तपाईँहरूले यहाँ माथि हाम्रो दानाबारी देख्नु सक्नुहुन्छ। अब त्यो दानाबारी चाहिँ म तपाईँहरूलाई देखाउँदिहालेँ। यहाँको कुराहरू मैले सबै कुराहरू बताइसकेको छु। अब दानाबारी चाहिँ कस्तो छ, त्यहाँको लोकेसनहरू सबै कुराहरू देखाउँदै। ल फाइनली गाइस हामी चाहिँ दानाबारी आइसकेको छौँ, धरान 4मा पर्छ। र यहाँनिर चाहिँ के के चिजहरू पाइन्छ भन्ने कुराहरू पनि यहाँ तपाईँहरूलाई सबै नै यहाँ लेखिएको छ, म पढ्न चाहिनँ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। यहाँ चाहिँ विभिन्न परिकारहरू पनि तपाईँहरूले खान सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ क्याम्प फायर एकदम स्पेसली भनेको अहिले केटाहरू, यङ केटाहरू भयो, जसले गर्दा चाहिँ अब कपल्सहरूको लागि भयो, ग्रुपिङ केटाहरूको लागि चाहिँ क्याम्प फायर चाहिँ स्पेसल्ली सुइटेबल छ यहाँको लागि चाहिँ। अनि रुम पनि रहेछ, 4 पर्सन चारजनाको लागि रुम पनि एकदम सुइटेबल छ।
लाइटले गर्दा के भरे लाइट जान्छ, आउँदा खिच्नुपर्छ। मैले कसम केही देखिनँ, आँखै देखिनँ,
तोम्बा सुकुटीहरू पनि, अरू सबै कुराहरू चाहिँ जुन यहाँको सिजनेबल अनुसारको, तपाईँहरूले अब कहाँ कहाँ पिज्जा, बर्गर, मोमो, चाउमिन त खोजेर यहाँनिर असम्भव छैन, तर पनि तपाईँहरूले यस धरान 4मा दानाबारीमा रहेको यो पार्कमा चाहिँ तपाईँहरूले चाहिँ यहाँको सिजनेबल आइटमहरू चाहिँ तपाईँहरूले खानु पाउनु सक्नुहुनेछ।
आँखै देखिनँ क्या। लु हेर्नु त तपाईँले खिच्नु त मेरो होइन कि आउँदैन कि त्यो माथिबाट माथि घाम।
त्यसको लागि तपाईँहरू आउनुहोला भन्दै हामी चाहिँ अब अगाडि बढ्दैछौँ गाइस। दानाबारीको टपमा चाहिँ एउटा नेपालको शान राष्ट्र झन्डा देखिरहनु भएको छ। आफ्नो देशको झन्डा देखेपछि गर्व लाग्ने कुरो त त्यसै पनि भइहाल्यो र आफ्नो देशको ठाउँ यस्तो दामी दानाबारी। सो हामी चाहिँ यहाँनिर आज राइडिङ अनि हाइकिङ कम्बाइन गरेर चाहिँ हामी आज दानाबारीमा आइसकेका छौँ र तपाईँहरूले झन्डा देखिरहनु भएको छ होला, कस्तो दामीले फरफराइराखेको छ। वाह, अहिले यहाँ आएर फोटो खिच्नुभन्दा पनि पहिला भोजन गर्नुतिर उहाँहरू।
तर फोटो खिच्ने भाइ चाहिँ पर रहेको छ।
ल गाइस, फाइनली हाम्रो ब्रेक, हामी दानाबारीमा आइसक्यौँ र अब चाहिँ हामीले ब्रेकफास्ट खाँदैछौँ, त्यसपछि रमाइलो गर्छौँ गाइस। र तपाईँहरूले देखिरहनु भएको छ होला अहिले चाहिँ हामी धरान 4मा रहेको दानाबारीको दृश्यहरू पनि तपाईँहरूलाई मैले लगभग लगभग देखाइसकेको छु। अहिले चाहिँ हामी दानाबारीको टपमा छौँ र यहाँको सम्पूर्ण चिजहरू पनि तपाईँहरूलाई मैले सेयर गरेर देखाउने कोसिस गरिरहेको छु। र अहिले चाहिँ हामीले ब्रेक लन्च पनि लिइसक्यौँ र हामीले फोटो सेसनमा हाम्रो टोलीहरू हुनुहुन्छ, एकअर्कालाई माया साथ साथ गरिरहनु भएको छ र आफ्नो जोडीलाई चाहिँ आफ्नो माया दिँदै उहाँले फोटो लिइरहनु भएको छ भन्दै अब केही समयपछि हामी फेरि ब्याक टु होम हुनेछौँ। अहिले चाहिँ हामी धरान 4मा रहेको दानाबारीमा छौँ र दानाबारीको दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु र तपाईँहरू पनि यसै ठाउँमा घुम्नको लागि प्लिज एकचोटि आउनुहोला, किनभने यो चाहिँ धरानका मेयर हर्क साम्पाङको सहर भनेर चिनिन्छ। हाम्रो श्रम पिता मेयर साहबज्यूले उहाँको सहरमा चाहिँ यसरी हामी पनि घुम्न पाउँदा एकदम आभारी छौँ र तपाईँहरू पनि जहाँ जहाँबाट यो भिडियो हेर्नुहुँदैछ तपाईँहरू पनि कृपया प्लिज एकचोटि आएर यस दृश्यलाई चाहिँ सुन्दर रमणीय बनाउनु होला र आफ्नो सम्पूर्ण आफ्नो भरपुर मनोरञ्जन दिनुहोला भन्दै तपाईँहरूको लागि बबाल भिडियो इन the दानाबारी धरान। हाम्रो दाजुले चाहिँ भाउजूलाई प्रपोज गरिरहेको अवस्था छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ होला जुन चाहिँ नेपालको झन्डा फरफराइरहेको छ, यसलाई चाहिँ हाम्रो दानाबारी भनेर चिनिन्छ। यो चाहिँ धरान 4मा अवस्थित भइसकेको छ र धरान 4को यो दानाबारी पार्कमा चाहिँ विभिन्न ठाउँदेखि भिजिटर्सहरू, टुरिस्टहरू यस ठाउँमा चाहिँ अवलोकन गर्न आउनुहुन्छ। सो तपाईँहरूलाई पनि आइसक्नु भएको छ होला, जो जो आउनुभएको छैन तपाईँहरू पनि यस ठाउँमा अवश्य पनि एकचोटि घुम्न आउनुहोला भन्दा यहाँको चाहिँ एकदम भनेको चाहिँ हाइकिङको लागि चाहिँ एकदम बबाल छ। यहाँको वातावरण, यहाँको लोकेसन हाइकिङको लागि एकदम फेभरेट छ। तपाईँहरू धरानदेखि चाहिँ हाइकिङ कन्टिन्यू गर्नु पनि सक्नुहुन्छ र धरानदेखि अलिक माथिसम्म आफ्नो साधनहरू छ भने त्यहाँ राखेर पनि तपाईँहरू हाइकिङको साथमा आउनु सक्नुहुन्छ। होइन म हाइकिङ होइन, म आफ्नो साधनदेखि एकदम राइड गरेर नै यो ठाउँसम्म चाहिँ आइपुग्छु भन्दा पनि तपाईँहरू अवश्य पनि आफ्नो साधन लिएर यसै ठाउँसम्म चाहिँ आइपुग्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू धरानमा आउनुपर्ने हुन्छ। धरानदेखि एकदम लोकेसन ट्र्याक गरेर तपाईँहरू यस दानाबारीमा चाहिँ आएर यति राम्रो दृश्यलाई अवलोकन गर्ने अवसर मिल्छ। सो तपाईँहरू पनि आउनुहोला। यहाँ आइसकेपछि यहाँ दानाबारीदेखि चाहिँ धेरै प्रकारको डाँडाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन तपाईँहरूले देखिरहनु भएको छ होला। उहाँ पर चाहिँ चिन्डे डाँडा रहेको छ, चिन्डे डाँडा यसैमाथि यहाँ पर रहेको भेरेटार डाँडा रहेको छ, भेरेटार यतातिर माथि, यता माथितिर के के उता माथि नाम्चे डाँडा रहेको छ, यता नाम्चे डाँडा रहेको छ भने यतापट्टि के अरे उयो ओख्रे टावरहरू रहेको छ र यता माथितिर ध्वजे डाँडाहरू अवस्थित छ। र यसै गरी यतातिर अनि यतादेखि यताभन्दा नि यहाँदेखि चाहिँ पल्लोपट्टि यो जुन झन्डा देखिरहनु भएको छ नि, यो हाम्रो नेपालको राष्ट्रिय झन्डादेखि पल्लो डाँडाको पल्लो डाँडापट्टि चाहिँ हाम्रो तोपथुम्की डाँडा पनि जान सकिन्छ। त्यसको लागि चाहिँ यो बाटो चाहिँ जान सकिँदैन, केही अर्कै बाटो तपाईँहरूले त्यो चाहिँ हाम्रो उता मोरङ जिल्लामा अवस्थित छ। सो तपाईँहरू यो डाँडामा चाहिँ अनि यसको सिधै डाइरेक्ट तल चाहिँ धरान सहर, मेयर हर्क साम्पाङको सहर भनेर चाहिँ चिनिन्छ। श्रमपिता हर्क साम्पाङको सहरमा आएर चाहिँ हामी यसरी अवलोकन गर्दैछौँ। अहिले चाहिँ हामी विभिन्न ठाउँदेखि हाम्रो पूर्वी भागको विभिन्न ठाउँदेखि चाहिँ हाम्रो भिजिटरहरू अवलोकन गर्नु आउनुभएको छ र हामी पनि यसै सिलसिलामा आएका छौँ र आज एकदम रमाइलो पनि भइरहेको छ। सो भिडियो अन्तिमसम्म हेरिसक्नुभयो होला, हेर्नुहुन्छ भने एकचोटि कमेन्ट पनि गर्नुहोला, आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला भन्दै तपाईँहरूको लागि आज हामी केही समयपछि अब फोटो सेसन गर्दै हामी ब्याक टु होम हुने तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। ल तपाईँहरूलाई आजको भ्लग चाहिँ एकदम हाइकिङ भ्लग, राइडिङ सबै कुरा है एकदम राम्रो लाग्यो होला। जहाँसम्म लाग्छ तपाईँहरूले इन्जोय गरेर हेरिदिनु होला। जसले हेर्नुभयो उहाँहरूले चाहिँ जे होस् यति दामी भिडियो चाहिँ फर्स्ट टाइम हेर्नुभएको थियो भने प्लिज तपाईँहरूले लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्नु नछुटाउनु होला। त जसले गरिरहनु भएको छ उहाँहरूको लागि thank you so much भन्दै अहिले चाहिँ हामी धरान दानाबारीमा चाहिँ आइसकेको छौँ र यहाँको सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु र यहाँनिर कस्ता मानिसहरू बस्दछन् र यहाँनिर चाहिँ के के उत्पादन गरिन्छ, कसरी यहाँको मानिसहरू चाहिँ जीवन जीविका चलाइरहनु भएको छ भन्ने कुराहरू पनि मैले लगभग तपाईँहरूलाई सकेसम्म चाहिँ तपाईँहरूलाई मैले सेयर गर्ने मौका पनि पाएँ। तपाईँहरूले भिडियो हेरेर साथ दिनु होला। तपाईँहरू आउँदाखेरि चाहिँ के के लिएर आउनुपर्ने रहेछ, कस्तो ठाउँ रहेछ भन्ने सबै हेरिसक्नु भएको छ। तपाईँहरू नेक्स्ट टाइम आउने बेलामा चाहिँ तपाईँहरूलाई आफूलाई चाहिने चिजहरू चाहिँ प्लिज लिएर आउनुहोला भन्दै आज चाहिँ हामी तपाईँहरूमा छुटिन चाहन्छौँ। फेरि पनि यस्तै भिडियो लिएर नेक्स्ट भिडियोमा हामी अवस्थित भई हुने नै छौँ भन्दै त्यतिसम्मको लागि bye bye and see on next video.